त्यसले म यहाँकै कार्यक्रमबाट हर्क साम्पाङजीलाई के निवेदन गर्छु भने, हर्क साम्पाङजी मेरो विश्लेषणमा मैले जति बुझेको छु, मैले धेरै नबुझेको होला, तर यो माटोको सुगन्ध भएको व्यक्ति हो। उहाँको काँधमा धेरै ठुलो उत्तरदायित्व छ। उहाँले मुलुक केन्द्रित राजनीति गर्नुपर्छ, जात केन्द्रित, एथनिसिटी केन्द्रित राजनीतिलाई उहाँले अस्वीकार गर्नुपर्छ।
तपाईँको मूल्याङ्कनमा हर्क साम्पाङले जातीयता र क्षेत्रीयताको राजनीति गर्नुहुन्छ कि भन्ने पूर्व अनुमान र आकलन हो?
छैन, छैन। तर जस्तो उहाँको अहिले मेजर फोकस चाहिँ सर्टेन क्षेत्रमा मात्रै भएकाले मान्छेहरूमा जुन आशंका छ, म त्यो आशंका गर्दिनँ। मैले अहिले देखिरहेको नेपाली माटोको लिडरमा मैले हर्क साम्पाङलाई देखेको छु। त्यसले हर्क साम्पाङलाई हामी सबैले साथ समर्थन दिन जरुरी छ, तर उहाँ पनि एउटा सीमित दायराभन्दा माथि उठ्न जरुरी छ। त्यो भयो भने एउटा मुलुकले निकास पाउँछ।
अब अहिले दिनौँ जस्तो दल खुलिरहेका छन् र केही दिन पछाडि नेपालमा 200 भन्दा बढी दल हुने सम्भावना देखिएको छ र नयाँ दल उज्यालो नेपाल भनेर कुलमान घिसिङ सहितको दल आउने करिब पक्का पक्की भइसकेको छ र त्यो भोलि दर्ताको प्रोसेसमा जाने कुरा सार्वजनिक भएको छ। अब यो वैकल्पिक नामधारीको राजनीतिक दलहरूलाई कसरी हेर्नुहुन्छ? रवि लामिछाने आफै विवाद अपराधसँग जोडिएका व्यक्ति छन्, त्यसै गरी कुलमानसँग पनि मन्त्री नै अहिले भए पनि त्यसै गरी उजुरी बाजुरी विवाद भ्रष्टाचारका तमाम कुरा छन् भने तपाईँले कसरी हेर्नुहुन्छ?
म कुलमानजीको बारेमा धेरै बोल्न चाहन्न, किनकि उहाँ भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भन्ने कुरा मिडियामा आउन थालिसकेको छ। तर मेरो चिन्ता कहाँ हो भने उहाँ एमसिसीको प्रपोनेन्ट हो, एमसिसीलाई बोक्ने मान्छे हो। आज एमसिसीको कारणले 23 र 24 गतिको घटना पछाडि नेपाली अनुहार भएका विदेशीहरूको हातमा सरकार पुगेको छ। त्यसको लागि कुलमानजी आफै पनि सरकारमा हुनुहुन्छ। आज मुलुक यो अवस्थामा पुग्नमा उहाँ एउटा जिम्मेवार पात्र हो, पहिलो। दोस्रो, नेपालको वाटर रिसोर्सेसलाई इन्डियामा लगेर बुझाउने र हाम्रो वाटर रिसोर्सेसमाथिको सभरेन्टी सिद्ध्याउने कामको प्रमुख पात्र हो उहाँ। त्यसले यी दुईटा कुराले मेरो उहाँसँग ठुलो रेजर्भेसन छ र उहाँको राजनीति यो मुलुकको लागि मुलुकको हितमा हुँदैन, किनकि उहाँ अलरेडी मुलुकको अहितमा काम गर्ने व्यक्ति हो।
ग्यारेन्टी गर्न सक्नुहुन्छ?
मैले दिएँ थिएँ एक्जाम्पल, एमसिसीको एक्जाम्पल दिएँ र वाटर रिसोर्सेसको एक्जाम्पल दिएँ। नेपालको सबैभन्दा ठुलो हाम्रो महत्त्वपूर्ण रिसोर्सेस वाटर रिसोर्सेस, यसमाथि सबै वाटर रिसोर्सेसहरू आज इन्डियाको कब्जामा छ। यसमा कुलमानजीको सबैभन्दा ठुलो भूमिका छ। भनिसके पछाडि योभन्दा ठुलो घात मुलुकलाई के हुन सक्छ? र मुलुकलाई घात गर्ने व्यक्तिहरूलाई एउटा व्यक्ति केन्द्रित राजनीति हुनु हुँदैन। राजनीति सिद्धान्त र विचारमा टिकेर गरिदिनु पर्दछ। त्यसैले उहाँहरूको राजनीति, कुलमानजीको विचार के हो, सिद्धान्त के हो?
हामी कुलमानसँग फर्केर अब मैले यसैमा जोडेर एउटा प्रश्न सोध्छु तपाईँलाई। तपाईँलाई पनि थाहा होला, बानेश्वरमा रासोपा, बालेन समूह, विवेकशील समूहहरू एक ठाउँमा उभिनुपर्छ, त्यसमा बाबुराम भट्टराई पनि अट्नुपर्छ भन्ने छलफल भइरहेको सामाजिक सञ्जाल त के भन्नु, समाचार माध्यममा आएको कुरामा तपाईँ जानकार नै हुनुहुन्छ। त्यसमा कुलमान घिसिङ र रासोपा करिब सहमतिको नजिक पुगेको, तर कुलमान घिसिङले आगामी चुनाव पछाडिको प्रधानमन्त्री आफू भनेर घोषणा गरेर जानको निम्ति मात्र तयार भएको, तर त्यसो गर्न रासोपा तयार नहुँदा उहाँले छुट्टै दल दर्ता गरेको हो। केही भित्रका व्यक्तिहरूले अनौपचारिक रूपमा जानकारी दिइरहेको यो सवाल र प्रसङ्गलाई कसरी हेर्नुहुन्छ, कसरी जोड्नुहुन्छ?
म आउँछु त्यसैले अहिले व्यक्तिले आफूलाई केन्द्रबिन्दुमा राखेर गरिने राजनीति चाहिँ सिद्धान्तविहीन व्यक्ति केन्द्रित राजनीति हो र त्यस्तो राजनीतिले मुलुकलाई कहीँ पनि पुर्याउँदैन।
प्लिज।
त्यो कुलमानजीले गर्नुहोस्, सुरेन्द्र भण्डारीजीले गर्नुहोस् या अर्को जुनसुकैजीले गर्नुहोस्, त्यसले हामी सिद्धान्तमा आधारित राजनीति गर्नुपर्छ। अब उहाँका डकुमेन्टहरू मैले हेरेको छैन, उहाँको विचारहरू मैले सुनेको छैन, त्यसले उहाँको राजनीतिक विचार र दृष्टिकोण के हो सुनेपछि त्यस विषयमा बोलौँला। तर पात्रको रूपमा भन्दाखेरि एटलिस्ट म एउटा नागरिकको हैसियतले उहाँलाई म सब्सक्राइब गर्दिनँ।